तर ओलीजीले अगर प्रयोग गरेको हो भनेदेखि उहाँलाई यो कुकुरले राम्रोसँग टोक्यो, किनभने यो कुकुरले राम्रोसँग ओलीजीलाई टोक्यो र ओली सायद आशा गर्नुभएको थिएन, तर टोक्यो। टोक्यो अर्थ नै उहाँलाई दाग लाग्यो, राम्रोसँग दाग लाग्यो, दाग मात्र होइन घाउ नै लागेको छ उहाँलाई।
पनि नचल्ने।
को नैतिकता?
अब खोइ त नैतिकताकै आधारमा दिनुभएको नि, त्यही लेखिएको छ त्यहाँ स्पष्ट।
ए बाबा, भ्रष्ट भ्रष्ट भ्रष्टाचार, भ्रष्टाचारी, भ्रष्ट, भ्रष्टमा महाभ्रष्ट ओलीको प्रधानमन्त्रीको त्यति निकटतम व्यक्तिले त्यति भ्रष्टाचार गर्ने, यो त महाको अन्याय हो, यो महाको भ्रष्टाचार हो, महाको भ्रष्टाचार हो, नैतिकता होइन यो। भ्रष्टाचारलाई निकाल्नु सट्टा उनी आफू राजीनामा दिएर उम्क्या मात्रै हुन्, तर यो उम्किन दिन चाहिँ हुँदैन। उनीमाथि पुरा चाहिँ नि कारवाही हुनुपर्छ, पार्टीले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, जनताले त उनीलाई छोड्दै छोड्दैन। अख्तियारमा त्यो कानुन छ भनेदेखि, त्यो अधिकार उसलाई छ भनेदेखि उसले इमिडिएटली अरेस्टसम्म पनि गर्न सक्नुपर्छ।
त्यो चाहिँ के उम्लिएपछि पोखिन्छ भने जस्तै भयो यो चाहिँ अहिले लाग्छ कि के हो खास।
होइन होइन, के भयो यिनीहरूले सबै? यिनीहरूले पावरमा गएपछि म जे पनि गर्नु पाउँछु, जे पाए त्यही गर्नु पाउँछु। हे बाबा, कता कता नेता ढलेका छन् यहाँ, कता कता नेता ढलेका छन् यहाँ बाबा भने इतिहास चाहिँ के देखाएको छ? अलेक्जान्डर ढले, जङ्गबहादुर ढले, सबै ढले, को ढलेन यहाँ? आखिर गए सबै। त म ओलीमाथि प्रश्न धेरै उठेको थिएन, कहिले पनि उठेन। उनी निजी चाहिँ भ्रष्टाचार छैन, भ्रष्टाचार गर्दैन भन्ने हामीलाई विश्वास थियो। यो काण्डपछि त अब चाहिँ नि शङ्का पुरा भएको छ कि चाहिँ नि ओलीजी के साँच्चै कि अब चोखै हुन् त? क्वेसन मार्क छ, ठुलै क्वेसन मार्क छ। अब
समसामयिक विषयमा महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणी दिक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ, मलाई डक्टर पनि भनिदिनुहोस् है, न त मेरो प्र्याक्टिसै डाउन हुन्छ। खालि नागरिक समाज अगुवा मात्रै भन्दाखेरि त मेरो
त्यही भएर नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणी दिक्षित।
ल भन्नुहोस्।
के छ खबर डाक्टर साहब आजभोलि?
मैले जताततै चाहिँ नि भन्ने समस्या समस्या देख्छु नि त, काण्डै काण्ड के, एकपछि अर्को काण्ड। अब कहिले चाहिँ प्राकृतिक काण्ड, कहिले चाहिँ नि घरायसी काण्ड। अब भन्नुहोस् त मलाई, भन्नुहोस् त अहिले कस्तो छ भनेदेखि अब हामीले चाहिँ नि जे भए पनि कत्रो कत्रो काण्ड देखियो, वाइट बडी काण्ड देखियो, सुन काण्ड देखियो, निर्मला हत्याकाण्ड देखियो, ललिता निवास काण्ड देखियो। तर याद गर्नु होला एकचोटि एउटा कुरा, एउटा काण्डले अर्कोले बगाएर लग्दो रहेछ, मान्छेको मनबाट पनि, गभर्मेन्टको मनबाट पनि, अख्तियारको मनबाट पनि।
ठिक ठिक ठिक।
अब अहिले आएर जुन यो आखिरी प्रकरण छ, यो पनि म सिलसिलै भन्छु, गोकुल बाँसोडा काण्ड पनि हेर्नु होला, कुनै अर्को काण्ड ल्याएर यसलाई पनि बगाउँछ, हेर्नु होला।
अब महराजी छुट्नुभयो, त्यो महराले 2 दिन पनि धान्न सकेन, बास्कोटाले हतार गरिहाल्नुभयो।
सरकार पनि त्यही चाहन्छ। महाराजी आइहाल्नुभयो। अब हेर्नुहोस् यो कुन चाहिँको फेरि आउँछ। यो हाम्रो कस्तो रहेछ भनेदेखि सरकारलाई त हाई सन्चो रहेछ कि केही गरेन भने अर्को आफै बढाएरै लग्ने।
नयाँ काण्ड आइदियो कि खुसी। महराजी यति खुसी हुनुभयो कि 2-4 दिन उहाँको विषयमा चर्चा परिचर्चा अक्रम बक्रम हुन्थ्यो, गोकुलजीले ओभरटेक गरिदिइहाल्नुभयो, उहाँलाई हाइसन्चो भइदिइहाल्यो।
अब खतम, अब खतम। उहाँलाई पनि आइसन्चो, सबैलाई आइसन्चो नि। अहिले भन्नुहोस् न, म त देख्छु कस्तो काण्डै काण्डको मुलुक भएछ हाम्रो मुलुक। तर यो कुनै अहिले हामी हाँसेर कुरा गरिरहेछौँ, तर यो ठट्टा चाहिँ होइन कि, यो त ज्यादै सिरियस कुरा।
खालि प्रवृत्तिमाथि मात्र हामीले ठट्टा गरिरहेको छौँ, विषय त जेन्युन एकदम सिरियस केस छ नि यो।
अब बाप रे बाप, यसरी कहीँ हो, यसरी पनि चल्छ। अब हेर्नु होला, अब हुँदा हुँदा इन्टरनेसनली पनि हाम्रो यहाँ काण्ड भइसक्यो। यो अस्ति काठमाडौँ पोस्टको काण्डले इन्टरनेसनल काण्ड हुनु भइसक्यो। यहाँ चाइनालाई त्यसरी चाहिँ नि एउटा पेपरले त्यसरी छापिदिएपछि the sick nation of Asia भन्दा जुन चाइना चाहिँ नि हामी अब सुपर पावर हुन गइरहेका छौँ, त्यत्रो गौरवसँग आज कोरोनालाई यसरी ट्याकल गरिरहेका छन् तिनीहरूले, त्यत्रो शक्तिशालीलाई चाहिँ नि तँ चाहिँ ए यस्तो पो रहेछस् भनेर भन्दाखेरि त त्यो पनि अमेरिकनको चाहिँ नि आर्टिकल छापिदिएपछि अनि नेपाललाई चाइनाले कुन दृष्टिले हेरेर हेर्नुहोस् त, त्यहाँ त अर्को काण्ड आउनु भइसक्यो हामीले त। र फेरि हेर्नुहोस् चाइनाको कस्तो छ भनेदेखि अचम्म, चाइनाले बिर्सिँदैन भयो।
हो
अहिले के भनेको छ उसले भनेदेखि हामी अहिले मित्र हामीले चिनिराखेका छौँ, जसले हामीलाई सहयोग गरेको छ त्यो हाम्रो मित्र हो।
हो,
यसको मतलब के त? जसले हामीलाई गाली गर्यो या जसको थ्रु गाली गर्यो त्यो हाम्रो शत्रु हो।
त्यो शत्रु
र चाइनाको मैले एक ठाउँ अस्ति पनि भने, इन्डिया र चाइनाको कुरा गरौँ, दुईवटा मुलुक हो नि, अरूको त कुरा नगरौँ। इन्डियालाई तपाईँ 10 लाख हान्नुहोस्, ल 10 लाख, हाम्रो संस्कार र संस्कृतिले गर्दाखेरि उसले 1 लाख फर्काउँछ। चाइनालाई 1 लाख हान्नुहोस्, इतिहास हेर्नुहोस्, उसको सैकडौँ वर्ष इतिहास हेर्नुहोस्, 1 लाख हान्नुहोस् 10 लाख फर्काउँछ तपाईँलाई। त्यसैले यो चाहिँ नि नराम्रो कुरा भएको छ। यो पनि अर्को काण्ड आउँछ, हेर्नु होला। यो अब अर्को, अब हुँदा हुँदा एमसिसी काण्ड, अब के काम हो यो?
छुटन नहुने।
भने अब हामी इन्टरनेसनल काण्ड
मैले जे चिजहरू भइरहेछ नि यो एकदमै काण्डै काण्ड भन्दाखेरि एउटा राजनैतिक भुमरी जस्तो छ।
हो।
अब दुर्भाग्य भनौँ या के भनौँ, केही दिन अगाडि दोलखा भीमेश्वरलाई पनि पसिना आयो अरे। अब यस्तो कुरामा हामी विश्वास गर्ने नगर्ने, डाक्टर साहब हुनुहुन्छ यहाँ, भौतिकवादमा बढी विश्वास गर्नुहुन्छ होला, संयोग मात्र त नहोला, सङ्केत राम्रो छैन नि डाक्टर साहब आजभोलि के भएको यो?
यो हरेक कुरा चाहिँ नि यहाँ के छ भने साँच्ची बताउँ, यो सबै खेल चाहिँ नि हाम्रो यहाँका स्वार्थी नेताहरूबाट भएछ। स्वार्थी माने के भनौँ भनेदेखि ज्यादै बढ्ता चाहिँ नि ग्रिडी, पैसा पनि चाहिने, पावर पनि चाहिने, सब कुछ चाहिने, यस्तै यस्तै नेताले गर्दा यो भएको छ। किनभने अब यो एमसिसीको हेर्नुहोस् भन्दाखेरि त हाम्रो सार्वभौमिकता हाम्रो यो त्यहाँ कराइराखेका छन्। कुरा त के छ भने त्यहाँ त्यो पैसा त 54 अरबको कुरा छ। अब त्यहाँ त अफिस एस्टाब्लिस गर्नु छ, मान्छे भर्ना गर्नु छ, त्यो त पैसा त निकै पैसा दिएर त्यहाँ मान्छे जो जो भर्ना गरिन्छ त्यहाँ त निकै पैसा पर्छ। अब मान्छे मेरो विचारमा 2-2 लाख 3-3 लाखको महिनाको पनि पाउला नि त्यहाँ। अब आफ्नै पार्टी आफ्नै मान्छेको चाहिँ आफ्नै नाता गोता भर्न पाए त कति राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब अमेरिकनले किन गर्ने, उसले पैसा दियो त दियो, हामीले पो गर्ने हो त भनेर त्यो एङ्गलबाट गएका छन् कि हामीले खाने हो।
खाने हामीले हो, छोड्यो भने त गयो।
अनि
अब त्यो त पुष्टि गर्ने यही घटनालाई सपोर्टिङ टुल्सको रूपमा हामीले हेर्न सक्छौँ नि।
हेर्नुहोस्, अब अमेरिकनले त्यसैले त उसले नै मै अफिस एस्टाब्लिस गरिदिन्छु, मै सबै गर्छु र तिमीहरूले चाहिँ नि पैसा हामी यो यो कामको लागि दिन्छु भनेर त्यो अमेरिकाले हाम्रो राम्रोसँग बुझेर भने हो। हेर्नुहोस्, याद छ तपाईँलाई पञ्चायतकालमा त्यो बेला यस्तो विधि खराबी थिएन कि, तर चाइनाले जति एड दिन्थ्यो नि उसले मान्छे पठाएर हामीलाई चाहिँ नि मटेरियल एड दिन्थ्यो। अब त्यो बाटो जुन बनायो नि पैसा दिएन, बाटो बनाइदियो। रसियाले हामीलाई एड दिँदाखेरि त्यो अहिले जुन चाहिँ अहिले गङ्गालाल हस्पिटल छ, छाला जुत्ता कारखाना उसले बनाइदियो, दिएन। कान्ति हस्पिटल जुन बाल हस्पिटल छ नि त्यो रसियाले बनाइदियो, पैसा दिएन। चाइनाले ट्रली बस बनायो, बनाइदियो, पैसा
सायद यी चिजहरू नबनाएर पैसा दिएको थियो भने यी चिज नहुन सक्थ्यो अहिले यहाँ।
खत्तम। कहाँ हुन्थ्यो त? त्यसैले त सबै अन्तर्राष्ट्रिय कुराहरू, अन्तर्राष्ट्रिय एजेन्सीहरू, गभर्मेन्टहरू हामीसँग तर्सेर चाहिँ नि यति सबै शर्त राखिरहेका छन्। उनलाई के डर छ, हामी 54 अरब त दिन्छौँ नेपाललाई, हामीलाई थाहा छ कि उनलाई बिजुली र बाटो एकदमै जरुरी छ, तर त्यो त सबै बगेर जाने हो र भ्रष्टाचार भनेदेखि त हामी देखिहाल्यौँ। अब उता बाँसकोराजी पनि भने अब त्यस्तो मञ्चबाट सबैलाई गाली गर्दा हिँड्ने चाहिँ नि हाम्रो यो बाँसकोराजी उसको के आखिर रहेछ, भ्रष्टाचारमा डुबाएर छ नि त, पुरै डुबाएर छन्। डर त यहाँ के भइदियो भनेदेखि यति निकटतम नजिकै भएपछि त वी भन्ने शब्द युज गरिरहेछ, हामीलाई पैसा पुगेन।
हामीलाई कति आउँछ, तपाईँलाई छुट्टै आउँछ कि त्यसैबाट हो कि हो?
हामी भने को त? हामी भने म र मेरो श्रीमती हो कि, म र मेरो परिवार हो कि, या म र मेरो प्राइम मिनिस्टर हो कि भन्न सकिँदैन नि।
अनि
त्यसैले यो सबै कुरा काण्डमाथि काण्ड चाहिँ नि हामी नेपालीहरू जब पोलिटिक्समा पुग्छौँ, माथि पुग्छौँ, हाम्रो एकदम खराबी रहेछ। र अस्ति प्रचण्डले भनेको कुरामा ठिक लाग्यो, तर उनी पनि त्यसमा पर्छन्। त भने के छ भने कम्युनिस्टहरू आन्दोलन गर्दाखेरि, लडाइँ गर्दाखेरि एकदम चोखा,
हुँदै नभएको सत्ता चाहिँ सत्ता उल्ट्याउन सक्ने, सत्ता टिकाउन नसक्ने, सत्ता मन
तर सत्ता टिकाउन मात्रै होइन, सत्तामा टिकेपछि कम्युनिजम चाहिँ नि बिर्सिने।
बिर्सिने,
र अनि त्यो उनले मञ्चबाट त बोले, त उनलाई पनि त्यो लागु त हुन्छ, उनलाई पनि लागु हुन्छ।
मनबाट बोलेन, खालि मञ्चबाट मात्रै बोले,
आखिर उनको पनि अब खोदल्दै गयो भने त्यहाँ उनको पनि सुनिन्छ नि, त्यो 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 सुपर मार्केट कसको, त्यो टावर कसको, त्यो हामी सब सुनिएकै कुरा हो, आइरहेको।
सबै आइरहेको विषयहरू।
त्यसैले हामीले जेन्युइन मुख्य कुरा नेता पाएनौँ, स्वच्छ नेता पाएन बाबा, त्यही हो हाम्रो मुलुकको दसैँ भनेको, त्यही हो, स्वच्छ नेता पाएन। यतिसम्म कि साँच्ची भनौँ भनेदेखि राजतन्त्रदेखि राजादेखि रङसम्मै सबै चाहिँ एक प्रकारले भ्रष्टाचारमा। आखिरमा चाहिँ नि ज्ञानेन्द्रले पनि त व्यापार गरेर हो नि, व्यापार त्यसो त हुँदैन।
ठिक छ डाक्टर साहब, यो धन देखेपछि त महादेवको पनि तीन नेत्र पहिलेदेखि खुल्दो रहेछ।
हो हो
तर कम्युनिस्ट भनेका जसले आफूलाई साम्यवादको बाटोसम्म हिँडाउन खोजेका, एकदमै सर्वहारा वर्गको नेतृत्व, अक्रम बक्रम लगायत भन्ने मान्छेहरू त्यो द्रव्यमा गएपछि चाहिँ झलल त्यस्तो नेत्र किन खोल्छ?
हो हो, देखिहाल्नुभयो
कि अर्को चुनावका लागि द्रव्य सञ्चय गर्नको लागि हो?
किन हुन्छ? होइन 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 होइन, भोका मान्छेहरू हेर्नुहोस्, नेपाल गरिब छ, हामी कहाँ यहाँ गरिबी यति छ कि जो त्यो तल उठेर आउँछन् नि ती सबै भोका छन्, सबै घर टाढा रोल्पा डोल्पा बाजुरा बझाङ कहीँ हो, माने उसको झिङ्गटीको छाना होला या चाहिँ फुसको छाना, खरको छाना होला, जे भए पनि त्यस्तो खालको बच्चा जब आउँछन्, जितेर आउँछन्, राजधानीमा पुग्छन्, देख्छन् ओहो यहाँ त महल पो बनाउनु पर्ने रहेछ भनेर।
के हो त यसको मनोविज्ञान?
अनिखेरि इमिडिएटली यहाँ घर किन्नलाई पैसा चाहियो, जग्गा किन्न पैसा चाहियो। अब देखिहाल्नुभयो आखिरमा गएर विष्णु पौडेलले पनि 49 लाखको त जग्गा त किनेको रहेछ नि त, होइन? त्यो भ्रष्टाचार होस् या नहोस् तर किनेको रहेछन्। त्यसै गरेर हरेकले किनेछन् यहाँ। त्यो किनभने त्यही तीन नेत्र तेस्रो नेत्र खोल्यो, सबै भोका आफूले टन्न खाएपछि आफ्नो परिवारले टन्न खाएर भुँडी भएपछि अनिखेरि माथि पार्टीतिर अलिकति चुहाएर चाहिँ नि त्यो पैसा पठाउने हो। यो ओभरअल त्यो कोही नेता होलान् जो चाहिँ नि लिएर पार्टीलाई भनौँ न, बीपी कोइरालाले जस्तो कुरा गर्ने हो, मनमोहन जस्तो कुरा गर्ने हो त उनीहरूले पुष्पलाल जस्तो कुरा गर्ने हो भनेदेखि
पुष्पलाल जस्तो मनमोहन जस्तो बीपी जस्तो कुरा गर्ने होइन क्या, पुष्पलालको बीपीको मदन भण्डारीको चाहिँ कुरा गर्ने अनि यहाँ झम पार्ने, यो देखियो नि त प्रवृत्ति।
या मदन भण्डारी, हामी मदन भण्डारी यी चाहिँ नि यी जस्तो जति छन् नि यस्ता त नेता थिए जो चाहिँ पक्कै पनि पैसा लिए पनि पार्टीले जान्थ्यो होला। तर बाँकी त नेता त आजको दिनमा कोही छैन जो चाहिँ नि पार्टीले पैसा ल्याउने आफू नखाने खालको चाहिँ। त्यसैले जे जति काण्ड भएको छन् सबैमा या त पावर या पैसा या चाहिँ नि भ्रष्टाचार सबै लुकेको छ। र मुख्य कुरा नि लोभ, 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 लोभी, यी लोभी र पापी हुन्।
यो लोभीको भाँडो कहिले भरिँदैन भन्ने त हाम्रो कुरै छ।
लोभी र पापी, लोभी र पापी, लोभी आफू लोभी, त्यसलाई पाप चाहिँ नि हामी माथि गरे पापी भने जनताको लागि त पापी नै हुन् तिनीहरू। यस्ता हुन् होइन, लोभी पापी त्यो शब्द त्यही हो, लोभी।
लोभी पनि पापी पनि दुइटै भयो। होइन, जनता खान नपाएर मर्ने, कालीकोट हुम्ला जुम्ला जाजरकोट कता कता सिनामलको अभाव छ, चामल जाँदैन के जाँदैन, त्यत्रो पीडा छ होइन, जाडोमा मान्छे चाहिँ लुगा लाउन नपाएर मरिरहेछ।
हो हो
70 करोड त गाँठे 70 रुपियाँ जस्तो डिल गरिदिने मान्छे त अहिले त मर्माहत भयो नि त जनताहरू। यो सुन्दाखेरि कति सामान्य हुँदो रहेछ कि कम्युनिस्ट साइकोलोजीबाट पृष्ठभूमिबाट आएर नेतृत्व गरेपछि 70 करोड त 70 रुपियाँ मागे जसरी मागिदिँदो रहेछ, जनता मर्माहत भएन नि डाक्टर साहब।
हो हो।
अब यी यस्ता चिजहरूले व्यक्तिको कारणले गर्दा व्यवस्था धर्ममा पर्ने अवस्था आउन लाग्यो नि त।
अब समस्या खालि के छ भने, अब समस्या कस्तो भयो भनेदेखि इलेक्सन लड्दाखेरि यिनीहरू हुनु पऱ्यो पार्टीमा आउने, र हामी जनता फेरि उस्तै बेकुफ छौँ, हामी यिनलाई फेरि भोट दिन्छौँ।
मरालाई अस्ति माला लगाएर नारा लाउनु जाने त हामी नै हो नि त फेरि।
बस एक्ज्याक्टली त्यही यिनीहरूलाई मञ्चमा लगेर फुलमाला लगाएर यहाँसम्मको फुलमाला लगाएर
यिनै गोकुल बास्कोटाको आँखो एउटा मात्र देखेर चिनियो अस्ति एउटा फोटोमा माला पुरै रहेछ।
हो। मैले त्यो देखाएको छु, मैले त्यो फोटो देखाएको छु यहाँ। मैले इनफ्याक्ट भने पनि मेरो श्रीमतीलाई ऊ प्रचण्ड जस्तो भयो यिनीहरू यहाँसम्म त माला थियो, प्रचण्ड जस्तो देखाएको थियो कि। त्यसैले यो सबै चाहिँ नि माने हामीले हेर्नुहोस् कस्तो विचार गरेका थियौँ। जब माओवादी जब आन्दोलन छोडे, जब जनयुद्ध छेडे, तब अब जनयुद्ध छोडेको हामीलाई पनि राम्रो त लागेन छेडेकोमा, तर जब उनीहरू अगाडि बढ्दै गए, बहुविवाह बन्द गरे, तमसुकहरू च्यातेर फालिदिए, गरे जति गरे नि राम्रो राम्रो काम गर्दै आए कि। अब खराब काम पनि गरे तर राम्रो पनि गरे। अब आए मैले भन्दा यिनीहरू आएपछि भ्रष्टाचारीहरूलाई टुनिखेलको वरिपरि झुन्डाउँछन् के भन्दा मैले। अब त्यो त मानव अधिकार हिसाबले अब झुन्डाउनु हुँदैन भन्छ, तर भ्रष्टाचार निवारण गर्नु हो भने मृत्युदण्ड चाहिन्छ, चाहिन्छ, उपाय नै छैन। चाइनाले जस्तै गर्यो, हामीले यहाँ पनि मृत्युदण्ड नभए हुँदैन। र मैले भन्न आएको थिएँ अब माओवादी आएपछि चाहिँ नि यहाँ भ्रष्टाचारीहरूलाई चाहिँ निर्मूल पार्छ भनेर त भ्रष्टाचारीलाई निर्मूल पार्छ भनेर त्यहाँ भ्रष्टाचार मौला बस भ्रष्टाचार एउटा भने त्यो स्याउको एक भाँडो स्याउमा अब एउटा कुहिएको स्याउ हाल्ने बित्तिकै त सबैलाई कुहाइँदो रहेछ।
भ्रष्टाचारीले चाहिँ निर्मूल बनायो नि।
यो चाहिँ नि यो प्रश्न देखियो कि माओवादी कस्तो प्रचण्ड ठिक हो, कस्तो चाहिँ नि एउटा फिलोसफी के बोकेर आएका थिए यिनीहरू, हामी सर्वहारा वर्गलाई गर्छौँ, हामी यो आखिरमा आज प्रचण्डले, आज अध्यक्ष प्रचण्डले नै मुखबाट भन्नु पऱ्यो कि हामी नै बिग्रियौँ भनेर भन्नु पऱ्यो भने त अब त्यसलाई के भन्ने?
राम राम भन्ने अरू के गर्न सकिन्छ?
राम राम।
कहाँ ताल्न सकिँदैन, सकिँदैन भिरमा जाने कहिले।
अब के छ, अर्को इलेक्सनसम्म चाहिँ फेरि हेर्नुहोस् यिनीहरूले त्यही पैसाबाट, त्यही पैसा कमाएको पैसाबाट जान्छन् जनतामा। अब यता भैँसीको मासु खुवाउँछन्, उता रक्सी खुवाउँछन्, कपडा बाँध्छ र फेरि इलेक्ट्रिकबाट आउँछन्। अब मुलुक गरिब मुलुकको यही रहेछ हाम्रो दुर्दशा। त्यसैले मैले बार बार यहाँ प्रेसिडेन्सियल सिस्टम चाहिन्छ भनेको कारण माने देशव्यापी चुनिएको एउटा व्यक्ति भयो भने, त्यो हिम्मत गरेर चुनिने व्यक्ति भयो भने उसले गएर कन्ट्रोल गर्छ र नि त्यो पार्लियामेन्ट सानो पार्लियामेन्ट बनाउने, 72 जिल्लाको 72वटा पार्लियामेन्ट मात्र राख्ने, ठुलो हात्ती पनि हुँदैन, सानो हात्तीलाई पाल्न पनि सकिन्छ। र त्यो प्रेसिडेन्टले बाहिरबाट रियल जेन्युन मन्त्री ल्याउने के अमेरिकाको सिस्टम या त्यो गर्नु पर्थ्यो। कति करायौँ, कति चिच्यायौँ, कति आन्दोलन गऱ्यौँ, कति सडकमा हामी गयौँ, यसको लागि प्रेसिडेन्सियल सिस्टम गर है। यो पार्लियामेन्ट्री सिस्टम चल्दै चल्दैन नेपालमा। गरिबी छ, अशिक्षा छ, गरिबी छ र यस्तै यस्तै भ्रष्टाचारले हामी त्यही भ्रष्टाचारको पैसाबाट उनीहरू जितेर आउँछन् अनि जिते, अनि
झ्याम्म खर्च गरेर चुनाव जित्ने अनि 5 वर्ष फेरि त्यही उठाउन लगाउने, फेरि अर्को पनि चुनाव आउँछ, त्यसका लागि पनि जम्मा गर्न परि नै हाल्यो।
त्यसलाई डबल ट्रिपल गर्ने, त्यसलाई डबल ट्रेबल गर्ने, 10 गुणा बढाउनु त्यो पैसा
यदि कसैले आदर्शको राजनीति गर्छ भनेदेखि त त्यो मान्छे त अब त काम छैन, दलाल के कसो अक्रम बक्रम नोट जोसँग छ त्यो त्यही मात्र न प्रतिनिधि हुने भयो अब।
चान्सै छैन। किनभने हेर्नुहोस्, तपाईँले सुन्नुभयो होला, एउटा मेयरको चुनाव जित्न कति करोड रुपियाँ खर्च गर्नुपर्छ। मेयरको कुरा, पार्लियामेन्टको कुरै छोड्नु।
अनि
अब गरिबले या चाहिँ एकदम साँच्चीकै एउटा स्वच्छ व्यक्तिले कसरी उठेर आउँछ भन्नुहोस् मलाई? It's not possible. किन हाम्रो यहाँ त त्यति अब भारतको जस्तो भने दिल्लीमा आम आदमीले जे गर्यो नि, त्यहाँ त वर्ग बुझेका छन्, हामीलाई यो गर्यो, यसले यो गर्यो, यसले यो गरेन, त्यो विश्लेषण गर्ने क्षमता भएको छ। अब हामीलाई त देशमा त पहाडमा बिचरा पहाड कुना कन्दरामा छन् तिनीहरू, तिनीहरूले के सबै थाहा अनि ल आयो यो दियो, ल ल हाम्रो भोट हाल्नु, भोट हालिदिन्छ, या तर्साएर या धम्काएर या पैसा दिएर या केही दिएर। त्यसैले यो खालको डेमोक्रेसी हामीको चल्दैन, के चल्दै चल्दैन। अर्को 10 वर्ष पर्खे पनि यो चल्नेवाला छैन। हामीलाई भ्रष्टाचारले डुबाउँछ डुबाउँछ
अब गर्ने के त? तपाईँको पूर्व एमाले पनि घोषणापत्रमा बकैता लेख्यो हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जान्छौँ, माओवादीको त कार्यकारी राष्ट्रपति भन्ने थिँदै थियो, त्यो भनेर घोषणापत्रमा राखेर चुनाव जितेर आउने, यहाँ ल्याएर अनि फेरि संसदीय व्यवस्थामा जाने, यो त देखियो नि त।
गर्ने होइन। हामीले अनि कारण के त, कारण के थाहा छ, कारण के थाहा छ? त्यसमा कङ्ग्रेससँग चट्ट मिलेर चाहिँ पावरमा चट्ट जानुको लागि यी दुइटाले चाहिँ नि एबोर्सनै गराइदिए, आफ्नो एबोर्सन गराइदिए।
हो
त्यो हामीले पनि भनेका छौँ, यही हो। तर यही कुरा चाहिँ नि यति कुरा हुन्छ, हामी संविधान संशोधन हुनुपर्छ यहाँ त्यहाँ भन्छ भने सबभन्दा पहिले त यही नै हुनुपर्छ कि हाम्रो यहाँ चल्दैन। अब हेर्नु, अब यो ल्याउनुको लागि या यिनीहरूले हो संशोधन गरेर जान सक्यो भने त यिनीहरू गर्दैन, यिनीहरू कसैमा हिम्मतै छैन देशव्यापी चुनिने।
ल ठिक छ, 70 यता त काङ्ग्रेससँग गठजोड गर्न पनि थियो, टाउका जोड्ने संविधान बनाउने भन्यो, अक्रम बक्रम बाँडीचुँडी खानलाई गर्न सकेन नि त्यसलाई।
अहिले त छैन, अहिले त्यो गर्न सक्छ
अहिले पूर्व माओवादी पनि उसले सधैँभरि बोकेको एजेन्डा कार्यकारी राष्ट्रपति प्रचण्डको त्यत्रो फोटो हालेर चाहिँ भित्ते राष्ट्रपति बनेको हो।
भनेको थियो, हो हो याद छ, हो हो भने
पूर्व एमाले पनि घोषणापत्रमा लेखेको स्पष्ट छ, झन्डै 2/3 नजिक हुन्छन्, बाबुराम भट्टराई हाल्दा त 2/3 नै हुन्छ नि, बाबुराम भट्टराईको त कार्यकारीको त यसै पनि अहिले पनि उनी एडभोकेट गरिरहेछन् भनेपछि त डे वानमा पारित हुनसक्छ अहिले यहाँ, किन गर्दैनन् यिनीहरू यो चिज?
त्यो गरे हुन्छ नि, अहिले गरे हुन्छ नि, हो एक्ज्याक्टली। किनकि यिनीहरूमा हिम्मत छैन। सोझे कुरा त घोषणापत्रमा लेख्नु एउटा कुरा, तर यिनमा हिम्मत छैन। कुनै नेतामा आज म देशव्यापी चुनिन्छु भने हिम्मत छैन, किनभने पैसा र पावरको आडमा चुनिएका छन्। तर एउटै व्यक्तिले कतिवटा बुथ क्याप्चर गर्न सक्छ? म सानो ठाउँ 70-80 हजारको इलेक्टोरेटमा त म बुथ विराटमा गएर बुथ क्याप्चर गरौँला, डडेलधुरामा बुथ क्याप्चर गरेर तराईमा लठेत ल्याएर गरौँला, तर एउटा व्यक्तिले देशव्यापी त क्याप्चर गर्न सक्दैन। त्यसैले हिम्मत यिनीहरूमा छैन। त्यो चुनिने मैले पहिले भनेको छु, हिम्मत भएन। र दोस्रो कुरा, आउँछु ग्यारेन्टी नहुने बित्तिकै त खतम नि। विचार गर्नुहोस्, अहिले कतिवटा छ एक्स प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री, बाबुराम प्रधानमन्त्री, हाम्रो ओली प्रधानमन्त्री, झलनाथ खनाल, माधव नेपाल
सम्भवतः एक्स प्राइम मिनिस्टर सबैभन्दा बढी देश भएको, धेरैजना भएको सम्भवतः नेपाल होला है, अब त्यो थाहा छैन मलाई वर्ल्ड वाइड के छ, तर यसो हेर्दाखेरि एक्स मात्र होइन कि वेटिङ पनि धेरै छन् तिनै एक्सहरू मध्येबाट यहाँ त यस्तो भिडियोमा
हामी नै हो, हामी नै हो, होइन, हामी नै हो, हामी नै हो, हामी नै हो। अब यिनीहरू जब त्यो वेटिङमा छन् नि, यिनीहरूलाई कसलाई चाहिँ नि चासो हुन्छ कि चाहिँ नि हामी चाहिँ राष्ट्रपति प्रधानमन्त्री जान, यी सबै भोका छन्। अब यसबाट चट्ट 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 भित्र पस्न सकिन्छ, प्रधानमन्त्री हुन सकिन्छ, मन्त्री हुन सकिन्छ। तर हामीले जो राष्ट्रपतिमा गयौँ भने त यिनीहरू त मन्त्री पनि हुने चान्स भएन, किनभने पार्लियामेन्टमा छानिँदैमा या पोलिटिक्स गर्दैमा त हुँदैन, किनभने प्रेसिडेन्ट आउँछ पार्टीबाट, तर उसले चाहिँ बेस्ट मान्छे संसारमा मुलुकभरबाट चुन्न पाउँछ, लिन पाउँछ।
अनि हेर्नुहोस् त, 25 वर्ष अगाडि प्राइम मिनिस्टर भएको शेरबहादुर देउवा 7 चोटि पुर्याउनु पर्छ भनेर ज्योतिष कहाँ गएर हात हेराइरहेछन्।
त्यो हिसाबले अनिखेरि अहिलेसम्म हो हो।
जेनेरेसन कति चेन्ज भयो, समय कति चेन्ज भयो, कति नयाँ क्रिएसन र भिजनहरू आइसक्यो, फेरि उही प्राइम मिनिस्टर नेपालमा।
अब विचार गर्नुहोस्, त्यही शेरबहादुर देउवाले आफ्नो पार्टी त सम्हाल्न सकेन, उसलाई असक्षम भनेको त ज्ञानेन्द्रले सर्टिफाई गरिसकेको छ। त्यो मान्छे फेरि प्रधानमन्त्री आयो भने के होला भन्नुहोस् त मलाई।
अनि
म यस्तै यस्तै कुरा के यही हो, लोभ भनेको त्यही हो। बुझ्न सकिने कि अब हामी वरिष्ठ नेता भएर बसौँ, अब हामी चाहिँ यो लोभ नगरौँ, हामीले चाहिँ पार्टीलाई सही दिशामा लगौँ भने त कसैमा रहन्छ। पार्टीको माया त सधैँ रहन्छ, पार्टीको फिलोसफी बोक्ने त यति पनि यिनमा क्षमतै रहन्छ। न त बिपीले दिएको ऊ हाम्रो मदन भण्डारीले दिएको, पुष्पलालले दिएको, यी त दिए नि त, यिनीहरू त दिएका थिए नि। अब मदन भण्डारीले पनि ऊ दिएकै हो, नारायण दिएको हो, होइन? बिपीले त भनेकै हो। यो बोक्ने, त्यो बोक्ने बित्तिकै त पैसा कमाउन सकिन्न नि। अनि पैसा नकमाएपछि यिनीहरू राजनीति के खान गरे भनेको छु, उनीहरूलाई हुँदो रहेछ। तर बस बस
या त मै खाउँ मै लाउँ सुख शैल मै गरौँ मरुन् सबै दुर्जनहरू भनेको त्यसको प्र्याक्टिकल रूप हाम्रा नेताहरूले देखाइरहेछन्।
म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्रले भनेको थियो नि, म मरे पनि मेरो देश बाँचिरहोस् भनेको थियो नि, त्यो सेन्टिमेन्ट आज कहाँ छ?
बस
नेल्सन मण्डेलामा त्यो देखियो, ली क्वान युमा त्यो देखियो, गान्धी र उनीहरू त कुरै भएन, गान्धीमा त पक्कै त्यस्तामा देखिहाल्यो। तर हामी कहाँ त्यो त त्यो तहको त नेतै छोडौँ,
बरु देश सकियोस्, मेरो ज्यान चाहिँ बनिरहोस्।
बस बरु देश म चाहिँ पेट भरौँ, डिभी लटरी पाऊँ, म बाहिर भागौँ। अहिले पनि मेरो श्रीमती उहाँ छन्, म यहाँ पैसा खाउँ, अनि यहाँको चाहिँ भत्ता खाएर म पनि उतैपट्टि भागौँ। अहिले त खालि डिभी लटरी, सबै डिभी लटरी छोरा हुन् छोरी हुन् सबै बाहिर गइसकेका छन्, श्रीमतीहरूलाई बाहिर पठाइसकेका छन्।
सबैले बाहिर बाहिर सेटल गरिसकेका छन्। नेपालमा बसेका त खालि चुस्नलाई मात्रै हो, सेटल हुनलाई त्यो उतै जानु छँदैछ।
चुस्नामा यहाँ बसेर अब सचिवको पद दियो या मन्त्रीको पद जे खानु छ खानु छ खानु छ, त्यो खाइसकेपछि आफ्नो टर्म सिद्धेपछि भत्ता पनि पाइन्छ, ऊ पाइयो, आफू चट्ट विदेशमा गयो, अनि त्यहाँ गएर चाहिँ यहाँको पैसा पनि खा उता पनि खा, दुईतिर हातमा लड्डु, मुलुक चाहिँ नि खोक्रो। हामीले चुसेको आँपको कोया, मुलुक चाहिँ नि चुसेको आँपको कोया। अधिकांश ब्युरोक्रेसीले पनि त्यही छ, यो कर्मचारी तन्त्रमा त्यही नै छ। अहिले म भन्छु त्यो जुन त्यो हाम्रो उसले के त्यो पण्डित लालबाबु पण्डितले नि जुन खोलेको थियो नि, कतिसँग चाहिँ यहाँ पिआर छ यहाँ भनेर खोदल्न खोजेको थियो नि, सके त सकेनन्। मतलब कति माथिल्लो तहका मान्छेहरूमा पिआर रहेछ अमेरिका र अस्ट्रेलिया र क्यानाडा र न्युजिल्यान्ड कहाँ कहाँको, तिनीहरूले उसलाई खोदल्न दिएन, बरु मन्त्री पद उसको गयो। मतलब कति रहेछन् त्यहाँ, कुन पावरका मान्छे रहेछन्, सबै पिआर लिएर बसेका छन् यहाँ यी सबै। अनि पिआर लिएर बसेपछि मेरो वफादारी त मुलुकलाई हुन्छ र कहिले कहिले हुँदैन नि। यो त म त यहाँ लुटौँ र बाहिर जाउँ। अहिले पनि त डिभी लटरी लिएर जाने के छ नि त, यहाँ घरबार बेचेर त हुन्डीबाट पैसा उतै पठाएका छन्, मेरो देशलाई त खोक्रो बनाएका छन् नि त।
अनि
बरु साउदीमा जाने, कोरियामा जाने, मलेसियामा जाने त यी बिचराहरू त दुःख गएर हरेक दिन लास फर्काएर हामीलाई बचाइरहेका छन्। ती भने हाम्रा पूजनीय हुन्। त यी डिभी लटरीवाला जुन लिएर गएका छन्, यहाँ घरबार बेचेर सबै गएका छन्, ती चाहिँ नि हामीलाई खोक्रो बनाएर गएका छन्। ती चाहिँ त अराष्ट्रिय नै हुन्। तिनीहरू चाहिँ हामीलाई त राष्ट्रियता नि भावना तिनीहरू पटक्कै छैन तिनीहरूमा। तर यी जुन अन्त गएका छन् साउदीमा, ती त खान नपाएर गएका छन्, तिनको पैसाले आज हामीलाई धानेको छ यहाँ। देखिहाल्नु भयो, 74 करोड उसले हाम्रो गोकुल बाँसकोटा खान लागिसकेको थियो। पैसा त हाम्रो स्वाइँ स्वाइँ त यहाँ त स्वाइँ स्वाइँ पो खाँदा रहेछ यिनीहरू त, जसले पायो त्यसले खाने। अब गोकुल बाँसकोटा जस्तो यसको नामै मैले सुनेको थिएन। 36 सालदेखि म लागेको हुँ यहाँ, 36 सालदेखि जन्म सङ्ग्रहदेखि हामी सडकमा उत्रेका छौँ। 36 साल, 46 साल, 62 साल हामी अहिलेसम्म हामी सडकमै छौँ। तर मैले गोकुल बाँसकोटा नाम त कहीँ पनि सुनेको थिएन। ऊ पुट्ट चाहिँ कहाँबाट चाहिँ यत्रो ठुलो मन्त्री चाहिँ एकदम त्यत्रो जाजुल्ले मन्त्री कहाँबाट हुन आयो, कसको निगाहबाट हुन आयो, उसको then त म केही पनि देखिनँ। हो, खानामा चाहिँ च्याम्पियन रहेछ, भोसल्नमा त च्याम्पियन रहेछ त्यो मान्छे। महाराजीलाई महाराजी यही मेचमा बस्नु त आएर म कहाँ ओभरग्राउन्ड आउनु बित्तिकै त्यही मेचमा आएर बसेर भर्खर आउनु भएको थियो। राम्रो छ कुरा उहाँ, किनभने अन्डरग्राउन्डमा उहाँ अन्डरग्राउन्ड हुँदाखेरि त उहाँसँग कन्ट्याक्ट मेरै थियो कि, उहाँले हामीलाई कन्ट्याक्ट गर्ने, उहाँले मसँग कन्ट्याक्ट गर्नुहुन्थ्यो, नाम गोपालजी थियो। त्यो नम्बर कुरा भइरहन्थ्यो। अनि उहाँले यो भन्दै हामी पनि त्यो गर्थ्यौँ। अनि आएर भेट आउनुभयो, आएर सबै कुरा सही सौदो भयो, राम्रोसँग कुरा भयो। महाराजी बरु त्यस्तो खालको मान्छे हो, उहाँ चाहिँ फस्नु भएको हो। तर गोकुल बाँसकोटा फसाएर होइन नि, उसले त मुलुकलाई फसाउनु खोज्या हो। धेरै फरक छ महरा काण्डमा र यो काण्डमा, धेरै फरक छ। महरा काण्डमा महरा फसेको हो, अब कतै एमसिसीमा जोडिया भए त भिन्दै कुरा हो, त्यो पनि अहिले त त्यही भनिरहेको छ मान्छेले। तर नत्र भने त बोतलको उसमा चाहिँ अब पुरानो चाहिँ सम्बन्ध भएर ऊ फसेको हो, कुन चाहिँले त्यसलाई फसाइदियो। तर यो गोकुल बाँसकोटा त जानी जानी मुलुकलाई खत्तम पार्ने अवस्थामा पुर्याउने, यो त विश्वासघाती हो, यो त राष्ट्रघाती हो यो मान्छे त। त्यस्ता मान्छेहरूले चाहिँ नि आज ओलीजी म सुन्छु भन्नुहुन्छ कि छानबिन गर्न पर्दैन। हुन त उहाँले भने होला पार्टीले छानबिन गर्नु हुँदैन, किन पर्दैन, किनभने सरकार त्यो ठिक छ, तर सरकारले
सरकारले सरकारी संयन्त्र मार्फत छानबिन गर्नुपर्छ भनेर भन्नुभयो। अब मान्छेले यसलाई अतिरञ्जित बनाए,
होइन, मेरो विचारमा चाहिँ नि उहाँले पार्टीबाट नगर्ने भने मात्रै हो। तर भन्नुभयो नि त्यो
त्यो विषय त उठ्यो नि त। अब पार्टीबाट पनि त पार्टीलाई बदनाम भएन यहाँ गोकुल बास्कोटा कारणले गर्दा, पार्टीले पनि छानबिन गर्नु पर्यो, पार्टीले पनि निलम्बन गर्नु पर्यो भन्ने आवाज त उठ्यो।
हो। मैले अस्ति मैले त्यो अस्ति मात्रै भनेको छु, मैले पार्टीले यिनलाई निलम्बन त गरे त गर्नै पर्छ, तर निकाल्न पनि पर्छ यिनलाई, मैले त्यसमा बोलेको छु मैले। किनभने पार्टीको त बेइज्जत भयो, भयङ्कर बेइज्जत भयो। तर पार्टीले छानबिन गर्छु भन्नु अचम्म कुरा थिएन। त ओलीजीले त्यसलाई अहिले तत्कालै इमिडिएटली तात्तातैमा चाहिँ नि होइन यो गर्नु पर्दैन किन भन्नु पर्थ्यो, भन्नु पर्दैन थियो नि। अब पार्टीले त त्यो पार्टीको काम हो, ओलीजी त आखिर प्राइम मिनिस्टर हो,
कति मान्छेले के पनि आशंका गरे भने डाक्टर यो लहरो तान्दा पहरै गर्जिने हो कि भन्ने आशंका गरे।
त्यो त छ।
किनभने केपी ओलीको सबैभन्दा नजिकको विश्वासपात्र।
हो हो
अनि प्राप्त जानकारी सुने अनुसार 1-1.5 महिना अगाडि नै ओलीले यो अडियो सुनेका थिए।
हो
एक महिना अगाडि अडियो सुने, एक हप्ता अगाडि गएर गोकुल बास्कोटा जस्तो राम्रो कोही पनि छैन, सबै मान्छे एकतिर, गोकुल बास्कोटा एकतिर हाल्यो भने उसको वेट बढी हुन्छ, काभ्रे चाहिँ प्रतिभा जन्माउने जिल्ला हो भनेर भने। त्यति मात्र भनेनन् कि अर्को मन्त्रालयको पनि जिम्मेवारी थपिदिए, सहरी विकास मन्त्रालयको, मालदार मन्त्रालयको।
हो, त्यहाँ पनि पैसा आउने।
भनेपछि कनेक्सन के छ त यसमा?
अब नेचुरली कनेक्सन त अब त मान्छेले पुरै यी अब अहिलेसम्म ओलीमाथि प्रश्न धेरै उठेको थिएन, कहिले पनि उठेन। उनी निजी चाहिँ भ्रष्टाचार छैन, भ्रष्टाचार गर्दैन भन्ने हामीलाई विश्वास थियो। यो काण्डपछि त अब चाहिँ नि शङ्का पुरा भएको छ कि चाहिँ नि ओलीजी के साँच्चीकै अब चोखै हुन् त? क्वेसन मार्क छ, ठुलै क्वेसन मार्क छ। अब त्यो चाहिँ नि ओलीजीले अब नैतिकताको मात्रै कुरा गर्दाखेरि चाहिँ अब धेरै क्वेसन गर्नुपर्छ कि। अब भनौँ एक्जाम्पल दिउँ, गोकुल बास्कोटाले भन्थे सभ्य भाषा बोल, सभ्य गर, उनले पनि त कर्मचारीले त नराम्रो भाषा प्रयोग गरेका छन् नि त, होइन र? यी हात्तीको देखाउने दाँत चाहिँ चपाउने दाँत कति फरक रहेछ नि त। जो जब बढ्ता नैतिकताको काम गर्छ नि, यस के रहेछ भनेदेखि यो एउटा उखान छ नि, यो मुसलमानहरूको उसमा चाहिँ कुरा गरे, नयाँ मुल्लाले आफू बढ्ता मुल्ला देखाउनलाई चाहिँ नि प्याज बढ्ता खान्छ अरे के, नयाँ मुल्ला बढ्ता प्याज खान्छ अरे।
मान्छे त भित्रभित्र त आफ्नै साइजमा हुँदो रहेछ त।
अच्छा चाहिँ नि हजार चुहे खाकर बिल्ली हजको चली भन्छ नि। त्यसले गोकुल बाँसको ए मञ्चबाट ठुल्ठुलो कुरा गर्थे, आखिर कुरा त यो रहेछ। शब्द हेर्नु त्यहाँ कस्तो शब्द प्रयोग गरेको छ, एक ठाउँमा 3-4 ठाउँमा प्रयोग गरेको छ त्यस्तो, तिन त्यस्तो प्रयोग गरे
तिन ठाउँमा मुखैमा झुन्ड्या रहेछ नि त्यो त, मन्त्र जस्तै।
त्यस्तै रहेछ नि त। अब त्यस्ता मान्छे कहीँ नेता भएर चाहिँ यसरी अब ओलीजीले कहाँबाट पिक गर्नुभयो?
होइन, त्यो उसले भनेको छ त्यो कार्यकक्षभित्र त्यो कुरा भएको थियो। हेर्नु त, मन्त्रीका कार्यकक्षभित्र के चिज हुँदो रहेछन्। अब त हामी त बडा तिरीमेरी भएको छौँ नि त यहाँनिर।
होइन, त्यो त मैले देख्नुभयो। मैले त अस्ति नि हाम्रो कुन चाहिँ प्रदेश चाहिँ मुख्यमन्त्री चाहिँ नि अफिसमा चाहिँ नि बोतलले रक्सी खाएर हाँसेको हामी देख्यौँ अस्ति भर्खर। I think it is हाम्रो यो प्रिन्सिपल गुरुङ अफिसमै रक्सीको बोतल कोही खान्छ भन्नुहोस् त मलाई, अनि त्यहाँ सबैले ल्याएर खुवाएर चाहिँ हाया हाया गर्छन्।
पृथ्वी सुब्बा गुरुङ
यो पनि कहीँ हो, त्यो पनि कम्युनिस्ट, त्यो पनि कम्युनिस्ट, फेरि त्यो पनि कम्युनिस्ट नेता भनेपछि के भयो यिनीहरू सबै?
बर्थडे मनाएको रे फेरि।
यिनीहरू पावरमा गएपछि म जे पनि गर्नु पाउँछु, जे पाए त्यही गर्नु पाउँछु। हे बाबा, कता कता नेता ढलेका छन् यहाँ, कत्रा कता नेता ढलेका छन् बाबा भने इतिहास चाहिँ के देखाएको छ? अलेक्जान्डर ढले, जङ्गबहादुर ढले, सबै ढले, को ढलेन यहाँ? आखिर गए सबै ठिक रहेछ। माने यस्तो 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 संसार छ, कति दिनको कुरा, थोरै दिनको कुरा थियो यहाँ। कति चाहिँ नि यो घमण्ड गरेर, कति चाहिँ नि यो जनतालाई लुट्ने र जनतालाई चाहिँ ए हामी त गर्छौँ है ठिङ्गा है मेरो रक्सी बोतल यो हो, के गर्छस् मलाई, म त चुनिया छु भनेर गर्ने कति दिन गर्ने यसरी? धेरै दिन चल्दैन यो, धेरै दिन चल्दैन यो,
यो गोकुल बास्कोटाको बहिर्गमनले के सङ्केत गर्यो त? अब ठ्याक्कै 2 वर्ष पनि पुग्नु, संविधान त अविश्वासको प्रस्ताव राखेर सरकार ढाल्न मिल्ने ढोका पनि खुल्नु, गोकुल बास्कोटा गर्ल्याम्मै ढल्नु, जसलाई चाहिँ केपी ओलीको दाहिने हात भनेर भनिन्छ, प्रचण्डहरूले एक खालले अर्कै अर्कै तालले असन्तुष्टिहरू व्यक्त गर्नु, यी सब चिजभित्र कहीँ न कहीँ गडबडी छ कि ओलीले केही दिन अगाडि राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र सुरु भइसक्यो मेरो सरकार ढाल्नलाई पनि भन्नु स्वाभाविक भइरहेछ त यी सब चिजहरू।
होइन? यसै नि यो के हुँदो रहेछ भने जब मान्छेहरूको आफ्नो चाहिँ नि कामकाज चाहिँ नि जनतामुखी, जनतालाई खुसी पार्ने खालको हुँदो रहेछ नि, तब मान्छे भड्किँदा रहेछन् के, नेताहरू भड्किँदा रहेछन्। र अहिले एक्जाम्पल दिउँ तपाईँलाई, दिल्लीको इलेक्सनमा यसपालि आम आदमी पार्टीले त जनताको लागि धेरै काम गरेको छ नि, सहुलियतमा बिजुली, सहुलियतमा बसको यो पानी सानी फ्री दिएर छ नि। त त्यसमा याद गर्दा बीजेपी त्यति पावरफुल बीजेपी, मोदीजी जस्तो नेता, अमित शाह जस्तो नेताले पनि निकै कडाइको साथ चाहिँ दिल्लीमा चाहिँ भाषण गरेका छन्। त्यो किन गर्नु पर्थ्यो अगर उनले चाहिँ नि जनतामा चाहिँ विश्वास थियो भने त थिएन नि। त्यो यहाँ पनि तपाईँले अविश्वासको कुरा गर्नुभयो, अविश्वासको ल्याउनु त सक्दै सक्दैन कि, it's not possible. तर यो तपाईँ जो हो, अब ओलीजी बिस्तारै ढल्ने, अहिलेसम्म ओलीजी ढल्ने कुनै सङ्केत नै थिएन। यस्तो काण्ड भएपछि ओली बिरामी एकातिर एकातिर यस्तो काण्ड आएको छ, त्यसमा कतै कतै कसैले आँट गरेर पार्टीभित्रैबाट, आखिर यो पार्टी जोइन त भएकै छैन, एमाले र यो उता जोइन भएकै, अब बरु यताका कोही उता गएको छ, उताका कोही यता आएका छन् पदको लागि, पावरको लागि, होइन र?
अन्तर्घुलन हुन बाँकी नै छ होइन त, खालि त्यो एउटा स्वार्थको टाउको जोडिए जस्तो लाग्यो।
अब यो त सो मात्रै हो, यो यसरी त भएकै छैन, यो यत्तिकै हुन् यिनीहरू। अब कोही यता कोही यता चाहिँ आएका हुन्, तर सलिडली चाहिँ नि प्रचण्डको यो खेमा, ओलीको यो खेमा, तर ओलीको खेमा चाहिँ नि के छ, 4-5 वटा विभाजन त्यहाँ ओलीको खेमामा। अब ओली कमजोर बलियो हुन्जेलसम्म त यी 3-4वटा अरू यिनीहरूले केही पनि गर्न सक्दैनन्, तर अहिले ओली अब कमजोर भयो फिजिकली त कमजोर थियो, त्यो त्यसलाई केही गर्न सकेन। तर यो काण्डबाट ओली अब कमजोर भयो, पक्का कमजोर भयो। त्यसले गर्दाखेरि एमाले भित्रको खेमामा त्यहाँदेखि अगर त्यहाँ फुट यतिसम्म भयो चाहिँ नि अब ओलीले समर्थन नदिने भनेर त्यो खेमा 3-4 खेमा निस्केर यता प्रचण्डसँग मिल्यो भनेदेखि त्यहाँ मात्रै अवस्था आउँछ कि यिनीहरूले ओलीलाई ढाल्न सक्ने। त त्यो हुन चाहिँ सक्छ, त्यो हुन चाहिँ सक्छ। यसमा इन्टरनेसनल खेल पनि हुन सक्छ र ओली डराएको त्यो हो। तर ओलीको त्यो डर किन आयो त? ओलीले त्यो डर किन आयो त? कतै कमजोरी आफूले नथाहा पाइकन हुँदैन थियो। 1 महिना 1.5 महिना अगाडिदेखि उसलाई त यो अडियो त आइसकेको थियो।
फेरि एक तर्क के छ भने त्यतिखेर अडियो मैले सुने बर्खास्ती यसो यसो भने पनि प्रधानमन्त्री आफैले अडियो सार्वजनिक गर्ने कुरा हुन्न थियो, के के गडबडी, मान्छे त छर्लङ्ग हुन पायो नि त।
यसो नि त्यो
अहिले नगरेर एक कोणबाट त ठिक भएको छ, मिडिया मार्फत आयो र एक थरी तर्क के छ भने इमिडिएट ओलीले एक्सन लिए। बासुटाले के भनेको थियो त्यो दिन बिहान, खाएको विश्व लाग्छ नखाएको त लाग्दैन भनेर अझै कुर्सीमा बस्ने उसको दाउ थियो, 2-4 दिन रमाइलो गर्न दिनुहोस् न, मैले खाएको छैन भन्ने कुरा थियो।
हो हो हो
तर ओलीले त इमिडिएट एक्सन लिए नि त, उसले त राजीनामा गरायो नि त। त्यो कोणबाट हामीले यसलाई राम्रो मान्ने कि नमान्ने?
ओलीले त्यो गलत हो, त्यो गलत हो, एब्सोल्युट गलत हो। ओलीका त्यो अडियो टेप त हामीले सुनेअनुसार चाहिँ नि यो सत्य पनि हुनसक्छ मेरो विचार अहिले हेर्दाखेरि त कि 1 कि 1.5 महिना अगाडि त्यो अडियो टेप उहाँका पुगिसकेको छ र त्यो मात्रै होइन अरू मन्त्रीहरूकै पुगेको छ अरे है। यो अनुसार चाहिँ नि ओलीजीका त गएको छ, अरू मन्त्रीलाई पनि यो अडियो दिएको छ अरे। भनेपछि यिनीहरूलाई थाहा थियो राम्रोसँग। त्यो थाहा भएपछि अनिखेरि ओली ठाउँ ठाउँमा बम्किन थाले हुनु पनि सक्छ, किनभने यसले त उनले बुझेको छ नि भ्रष्टाचारले मान्छेलाई खान्छ भन्ने उनलाई थाहा छ। र जब उनीमाथि आँच आउँछ, उनको चाहिँ शब्दै त्यही थियो, म गर्दिनँ अरूलाई गर्दिनँ, त्यो मलाई खान्छ भनेर थाहा छ। फेरि उनलाई थाहा छ ढुकेर बसेका छन्, उनलाई कहाँ पेल्नु कहाँ समात्नु भनेर शक्तिमा हुन्छ त कोही सक्दैन। तर जब यस्तो भएपछि त त्यो बाघलाई त ए माने फ्याउराले त खान थाल्छन्, त्यो हुनसक्छ। अब याद एउटा बताउनु इन्ट्रेस्टिङ कुरा बताउँछु, भ्रष्टाचारले कतिसम्म गर्छ मान्छे, कति पावरफुल नेताले झार्छ। इक्जाम्पल दिउँ, धमिजा काण्ड भयो, गिरिजाबाबु प्राइम मिनिस्टर। म अब हामीहरू त एक प्रकार भन्ने अब त्यो जमानामा त अब कङ्ग्रेसमा पनि समर्थन हो, खास हामी कङ्ग्रेसकै समर्थक हौँ पहिले सुरुमा, पछि गएर चाहिँ जब बिस्तारै बढ्दै गएपछि हामी एमालेतिर पनि हामीले हेल्प गरेको हो। तर गिरिजाबाबु प्राइम हुनुहुन्थ्यो र प्रधानमन्त्री भएपछि त्यहाँ धमिजा काण्ड भयो, त्यो सुजाताको थ्रुबाट त्यहाँ हो धमिजा काण्ड भयो। जर्मनमा चाहिँ गएर रोयल नेपाल एयरको चाहिँ पुरा एजेन्सी दिइयो त्यहाँ एयरलाइन्सको। अब सुजाताको बिहे त जर्मनसँग भएको थियो। त्यहाँ मलाई कोइराला परिवारकै व्यक्तिहरूले मलाई के डाक्टर साहब कि हामी त सम्बन्ध छ, एक्चुअली उहाँलाई भनिदिनु पऱ्यो, सानो बडो भनिदिनु पऱ्यो। अहिले म किन भन्ने, तिमीहरू गर्नु भनेर म किन भन्ने, मैले म बिरालोलाई घन्टी मैले बाँध्नुपर्छ होइन, हामीले भन्नु भने हामी परिवार हौँ भनेर भने भइगयो भनेर म गएँ। र गिरिजाबाबुले मलाई टाइम दिनुभयो, म उसमा बालुवाटारमा सेतो कुर्ता पाइजामा आउनुभयो। अँ डाक्टर साहब हाम्रो त सम्बन्ध थियो कि, हो डाक्टर साहब किन आउनुभयो गिरिजाबाबु, आज एउटा कुरा भन्न आएको, तपाईँले हेर्नुहोस् यस्तो छ, तपाईँले सेतो लुगा लाउनु भएको छ, यो सेतो लुगामा चाहिँ नि केही पनि दाग छैन र तपाईँ म ठान्छु कि तपाईँ भ्रष्ट हुनुहुन्न, तर यो जुन धमिजा काण्डले तपाईँको यो एउटा सानो छिर्को पनि गयो भने सेतो तपाईँको लुगा जुन छ त्यो चाहिँ नि एकदम दाग देखिन्छ है, र त्यो आज तपाईँमा देखिएको छ। त्यसले गर्दाखेरि तपाईँलाई हामी एमालेको अगेन्स्टमा पनि हामी तपाईँको साथमा हुन सक्छौँ, कम्युनिस्टको विरोधमा, तर भ्रष्टाचारमा चाहिँ हामी तपाईँलाई साथ दिन सक्दैनौँ। मैले भने हो। र मैले भने गिरिजा बाबु धमिजा काण्ड यसको यो भन्दा होइन, यो भएकै होइन, यहाँ अब आएछ गिरिजा बाबु, मलाई थाहा छ कि तपाईँ यही अफिसको यही घरको यही ड्रइङ रुममा यो पास भएको छ भनेपछि होइन हुँदै होइन आएछ, एउटा कमिसन राख्नुहोस् न त, र ठिक छैन भने सिद्धिहाल्ने भनेर भनी त मैले नत्र पनि गिरिजा बाबु तपाईँ 6 महिनामा खान्छ है यसले भनेर तपाईँलाई हामी समर्थन दिन सक्दैनौँ भनेको थिएँ। म एउटा मामुली डाक्टरले पनि गिरिजा प्रधानमन्त्रीलाई भनेको छु कि भ्रष्टाचारको दाग लाग्यो भने तपाईँ पनि ढल्छ भनेको छु नि त। त्यस्तै गरेर आज ओलीमा पनि त्यही कुरा आउँछ, यो आँचले उनलाई छोयो, अब अवश्य छोयो। त्यो गिरिजाको सेतो कुर्तामा यो सानो छिर्का छत्त गर्दा जान्छ नि, छत्त यसो मसी छोडिदियो भने आज ओलीमा चाहिँ त्यसो गरी त्यो गएको छ। किनभने ज्यादै नजिकै एउटै घरमा बस्ने,
आफ्नै घरमा बस्ने
घर बस्ने भनेपछि र उनले फेरि 7 दिन अगाडि उनी महान भन्ने यो सब भन्दाखेरि चाहिँ नि अब चाहिँ नि ओलीले चाहिँ नि यसमा काण्डमा चाहिँ नि ओलीले छिटो छिटो आफूलाई बचाउ गर्न सकेनन् भनेदेखि, छिटो छिटो आफूलाई बचाउ गर्न सकेन हो, यता पार्टीलाई पनि गएर छानबिन भन्ने, यता अख्तियारलाई पनि भन अगाडि बढ भन्ने, र पोलिटिक्स त्यही हो, आफू बस्ने र अब अर्को जाओस् त जाओस्, आफू त बस्नु पऱ्यो नि। किन ओली गइदियो भनेदेखि अहिले के हुन्छ भनेदेखि अहिले जुन यो अहिले स्थिर सरकार छ नि, जति खराब काम गरे पनि स्थिर त छ नि सरकार, त्यो चाहिँ फेरि जान्छ।
स्थिरता कम्प्लिट जान्छ। अनि के मिलिजुली आउँछन्, उयो भनिहाल्ने, यता पनि गिद्धहरू पर्खेर बसिरहेको छन्, यता यता पनि बसिरहेको छन्, ओली ढल्ने बित्तिकै त यो
आउने राम्रो त होइन, फेरि त्योभन्दा बढी खोज्ने नै आउने हो।
झन् खराब। अङ्ग्रेजीमा उखान छ, out of the frying pan into the fire भन्ने मतलब यो कराईबाट आगोमा खस्ने, आउट अफ the fry. हामी यसलाई चाहिँ नि तारिराखेका छौँ त अब यो झन् राम्रो भन्दा जो झन् आगोमै पर्छ कि, त्यसैले यो चाहिँ नि झन् खराब हुन्छ। त्यसैले ओलीजीले यसबाट कसरी चाहिँ छुटकारा गर्नु त गर्न चाहिँ नि ओलीले यसलाई चाहिँ लाइटली लिन हुँदैन। ओलीजीले सक्दो आफ्नो चाहिँ नि आफ्नो हो म निर्दोष छु भने चाहिँ नि 100% हामीलाई चाहिँ नि विश्वास दिलाउनु पर्यो। त्यति गर्यो भनेदेखि एब्सोल्युटली उठ्यो, कुनै डाउटै छैन।
प्रश्न चाहिँ उठ्यो ओलीमाथि पनि।
उठ्यो मात्रै होइन, अब त उनले प्रुभ गर्नु पर्यो म दोषी होइन भनेर। हेर्नुहोस्, कानुनमा के छ भने कहीँ चाहिँ के हुन्छ भने दोष देखे पनि दोषी नठहर्ने दोषी हुँदैन। कुनै मुलुकमा चाहिँ के छ भने दोषी ल्याएपछि दोषी नै ठहरिन्छ जबसम्म उसले चाहिँ प्रुभ गर्न सक्दैन, यो फरक हुन्छ। अहिलेको टाइममा चाहिँ नि अब ओलीजीको चाहिँ नि अहिले दोषी ठहरिया छैनन्, तर उनले अब त्यसलाई आफूले चाहिँ नि म निर्दोष छु चाहिँ देखाउनु चाहिँ पर्छ। त्यो नगर्ने हो भनेदेखि चाहिँ नि ओलीजी यसमा फस्नुहुन्छ, त्यो फस्नु चाहिँ नि मुलुक अस्थिरतामा जान्छ, त्यो राम्रो हुँदैन। अनि यसमा हो ओलीजीमा ठिक हो, यस्तो अवस्थामा विदेशीहरूको चलखेल भयङ्कर बढ्छ, यसमा कुनै शङ्कै छैन, बढ्छ बढ्छ।
त्यो त ओलीजीले बास्कोटालाई बढी माया गरेको परिणाम न उहाँले अहिले भोगिरहनु भएको छ।
अब के अब माया गरे भनौँ, I don't
या ओलीमाथि नै पनि त घात भएको हुनसक्छ नि, जसलाई बढी विश्वास गरिन्छ पुल पुल्याइन्छ भन्छ नि, टाउकामा टेकेर केमा सुसु गर्ने भन्ने त हाम्रो
know. यो केसमा चाहिँ नि उनीमाथि घात, ओलीमाथि घात भएन, तर म भन्छु महरामा चाहिँ सायद घात भएको हुनसक्छ, महरामा चाहिँ घात भएको हुनसक्छ कसै न कसैले पार्टीभित्रैबाट, उनका पनि त माने एनिमी होला नि त पार्टीभित्र पनि त पदमा पुगेका छन्, खुट्टा तान्ने नि सबैले। तर ओलीमा चाहिँ यो चाहिँ कुरामा अवश्य पनि घात भएको होइन, किनभने मैले
भनेको ओली चाहिँ आफूले खने खाल्टा आफैले पर्न खोजेको हो।
पहिले भनेको छु गोकुल बाँसकोटामा सोधेको थियो कसैले चाहिँ नि, दाजु ऊ चाहिँ ओलीको जस्तो किन बोल्छ भने ओलीले बोलेको हो त्यो, his masters voice भनेर मैले भनेकै थिएँ।
त्यसो भए
बाँसकोटाले ओलीकै भाषा भयो, ओली अब बोल्न छोडे भनौँ न, त्यो गोकुल बाँसकोटालाई उनले आफ्नो चाहिँ त्यो भुक्ने कुकुर बनाइदिए। ऊ his masters voice जुन पहिले एउटा थियो नि, एउटा त्यहाँ रेकर्डिङ कम्पनी थियो, कुकुर यसो बसेको हुन्थ्यो, यहाँ फोनोग्राफ हुन्थ्यो, अनि उसले चाहिँ HMG भन्ने त्यो रेकर्डिङ कम्पनी थियो नि, his masters voice, त्यो कुकुरले सुनेर बस्थ्यो कि। त्यो मैले त्यही भनेको थिएँ, गोकुल बाँसकोटा his masters voice होइन कुरा गरिरहेको छ, उसले ओलीको भाषा बोलिरहेको छ भन्थेँ म। त्यसैले गोकुल बाँसकोटाले यतापट्टि ओलीलाई गरे होइन, कुनै हालत होइन हो। ओलीजी यसमा चाहिँ नि अब उहाँले आफूलाई म निर्दोष छु भनेर 100% जनतालाई विश्वास दिलाउनु पर्छ। यो कुनै पोलिटिकल मैले कुरा गरेँ होइन, म प्रतिपक्षबाट कुरा गरेँ होइन, म ओलीको चाहिँ नि भयङ्कर विरोधी भनेर कुरा, तर उनको भलाइ मुलुकको भलाइको लागि पनि उनले यति चाहिँ गरिदिनै पर्यो, आफू स्वच्छ देखाउनु पर्यो, न कि अहिले नै चाहिँ नि छानबिनमा गर्नु पर्दैन, यो पनि गर्नु पर्दैन, उनी एकदम बेस्ट छन्, उनी असल छन्, त्यसो भन्यो भनेदेखि ओली डुबे मुलुकलाई अस्थिरतामा जान्छ।
त्यो गोकुल बास्कोटाको हुलियामाथि पनि विभिन्न कोणबाट चर्चा परिचर्चा हुन्थ्यो। उनले व्यक्त गर्ने शब्दहरू होइन, अरूलाई त संस्कार सिकाउँथ्यो। अघि पनि डाक्टर साहबले भन्नुभयो त्यहाँ कुन शब्दहरू बोल्ने, उनले सार्वजनिक मञ्चहरूमै बोल्ने शब्ददेखि एउटा त्यो हुन्थ्यो नि टुपिया पारा भने जस्तो, त्यो चाहिँ के उम्लिएपछि पोखिन्छ भने जस्तै भयो यो चाहिँ अहिले डाक्टर साहब के हो खास?
होइन होइन, हेर्नुहोस्, नेता भनेपछि अब जब मन्त्री भनेपछि हामी नेतै भन्टार्नु पर्ने, नेता खारिएर आउँछन्, तलबाट नेता खारिएर आउँछन् भने मतलब इक्जाम्पल दिँदा मलाई ईश्वर पोखरेल भन्नुहोस्, वामदेव गौतम भने जतिसुकै राम्रो काम गरे या नगरे पनि, अब प्रदीप गेवाली भन्नु, यी सबै खायो। अब माधव, हाम्रो माधव नेपालहरू झन्नाथको कुरै नगर्नु, यी तलबाट आउने कार्यकाल। अब कङ्ग्रेस भन्नुहोस्, हाम्रो चाहिँ नि हाम्रो थापा, गगन थापाहरू, अब शेखर कोइरालाहरू, यी संस्कार छ यिनीहरूमा, खारिएर आएका हुन्छन्। अब जब उटपटाङ यिनीहरू चट्टभित्र पस्छन्, कुनै नेतालाई चिनेछ, कसलाई कसलाई चिनेछ, एकचोटि अरेस्ट भयो, नेता बन्यो, त्यस्तो खालबाट चल्दैन के। गोकुल बाँसकोटा मैले नै भने नि 36 सालदेखि म सडकमा छु। हामीले एमाले कङ्ग्रेसमा पनि समर्थन दियौँ, एमालेलाई पनि दियौँ, माओवादीलाई पनि दियौँ, 62 63सम्म पनि दियौँ, आएसम्म पनि हामीले सडकमै छ भनेदेखि, तर मैले गोकुल बाँसकोटा कतै पनि मैले देखाएको छैन, उनलाई कतै पनि चाहिँ नि कुनै पनि रोलमा मैले देखाएको छैन। भनेपछि यी खारिएका नेतै होइनन्। सो उटपटाङ गर्ने खालका मान्छेलाई ल्याएपछि अनि उनी नेतागिरी त त्यसो नेता त्यसै हुँदैनन्। नेता मन्त्रीसँग पुगेपछि त्यो मान्छे नेता हो। नेता भनेपछि उसले बोल्ने शब्द, उसले गर्ने काम, उसले गर्ने शैली, त्यो सबै अलग हुन्छ, प्रिन्सिपल हुन्छ, पोलिसी हुन्छ। यहाँ त गोकुल बाँसकोटा के पनि देखेन, his masters voice.
ऊ खालि कराउने मात्रै हो। त्यसैले गोकुल बाँसकोटा चाहिँ नि जताबाट हेरे पनि कसो त्यसरी
त्यो कसैलाई नगर्ने मै हुँ भन्ने टाइपको एउटा चाहिँ के भन्ने अब त्यसलाई त्यो टाइपको भनेको उनी खालि त्यो बोकेको कुकुरले मृग नमारे भने जस्तै रहेछ कि।
त्यो नेतामा त्यो हुँदैन, त्यो नेतामा त्यस्तो हुँदैन। यो नेतामा त्यो नेता त्यो हुँदै होइन। यो मान्छे तल्लो स्तरबाट फुट्ट माथि ल्याएर चाहिँ ओलीजीले सायद ल्याएको हुनुपर्छ, ल्याएर चाहिँ नि उनलाई चाहिँ ओलीजीले प्रयोग गरे पनि हुनसक्छ।
हो।
त्यहाँमा his masters voice भनेको कारण त्यो हो मैले। तर ओलीजीले अगर प्रयोग गरेको हो भनेदेखि उहाँलाई यो कुकुरले राम्रोसँग टोक्यो, किनभने यो कुकुरले राम्रोसँग ओलीजीलाई टोक्यो र ओली सायद आशा गर्नुभएको थिएन, तर टोक्यो अर्थ नै उहाँलाई दाग लाग्यो, राम्रोसँग दाग लाग्यो, दाग मात्र होइन घाउ नै लागेको छ उहाँलाई। अब उहाँले त्यसबाट कसरी बच्नुहुन्छ? रोग त उहाँलाई छिर्यो भए, रोग छिर्यो। अब त्यो रोग छिरेपछि कति समयले भयङ्कर कहाँसम्म पुऱ्याउँछ उहाँलाई त्यो हेर्नु बाँकी छ। जसरी कुनै पनि कुनै कुकुरले या बौला कुकुरले टोक्यो भनेदेखि त त्यो रोग त लाग्छ नि। अब कुकुरले मात्रै त्यो नबौलाए पनि टोक्यो भने त रोग त लाग्छ नि। त्यसै
कुकुरले टोक्यो, अब रेबिजै लागेको छ कि छैन थाहा छैन, सुई त लाउनु पर्यो।
त इन्जेक्सन दिनु पऱ्यो, तर सुई त लाउनु पऱ्यो। त्यो यहाँ पनि त्यही हो, टोकिसक्यो, दाग त लागिसक्यो, बच्न पर्यो। बच्नको लागि ओलीले अब के गर्नुहुन्छ त्यो हेर्नु त। तर उहाँले दिएको सङ्केत राम्रो चाहिँ छैन। उहाँले जुन अहिले नै चाहिँ उहाँले पार्टीले यसलाई छानबिन गर्नै पर्दैन, जुन गर्नै पर्दैन भनिदिनु भयो, त्यो राइट सङ्केत चाहिँ त्यो होइन।
सो डाक्टर साहबको कुरामा चाहिँ अब सिआइबी अख्तियार लगायतका जे जे चिजहरू सरकारी संयन्त्र छ त्यसले अनुसन्धान सुरु गर्नु पर्यो र पार्टीले तत्काल उसलाई पार्टीबाट निष्कासन गरेर
इमिडिएट त्यो मात्रै पार्टीले पनि उनलाई होइन, उनलाई तुरन्त छानबिन गरेर के छानबिन गर्नु के छ, अडियो त्यहीँ छ, उनले स्वीकार गरिसकेका छन्, उनले बोलेका छन्, हो उनले घुस खान पाएका थिएनन्। आखिर यहाँसम्म लड्डु त पुग्यो नि, लड्डु यहाँसम्म पुगेको छ, आ पनि गरिसकेका थिए, टोक्न मात्र नपाएको त हो नि। त लड्डु यहाँसम्म पुगेकै हो। अब लड्डु त्यहाँसम्म पुगेपछि नि मैले खाएको छैन भन्दा मिल्दैन। हेर्नुहोस्, त्यो लड्डु त्यहाँ बास्न त आएको थियो कमसेकम, लड्डु त्यहाँसम्म पुगेपछि बास्न त अवश्य पनि आएको थियो। त्यही चाहिँ उनले
यो एउटा प्रकरण अरू के के हुन सक्ला। 1 खर्बको रहेछ उसँग प्रोजेक्ट, 7वटा प्रोजेक्ट, 1 खर्बको कतिवटा चाहिँ अडियो टेपहरू अब आउनु पर्यो नि त, को कोसँग डिल भएको थियो, को को छन् यी चिजहरू।
त्यही त अर्को पनि प्रोजेक्ट आउँथ्यो अरे हो। अब यही हो, अब यही सबै छ। त्यसैले त्यो लड्डु यहाँ चाहिँ पुगेर बास्न आइसकेको छ। हाम्रो एउटा चाहिँ हाम्रो हिन्दूमा धर्म के छ भने प्रसाद दिएपछि कोही कोही प्रसाद खाँदैन नि, चट्ट यसो सुँघ्छन्, सुँघे पनि खाएको सरह हुन्छ अरे के। सो गोकुल बाँसकोटाले लड्डु यहाँसम्म आएको छ, सुँघेका त हुन्, त्यो पनि खाएकै ठहरिन्छ त्यसलाई, मैले खाएको छैन भन्ने चाहिँ मिल्दैन। त्यो खाना प्रशस्त प्रयास चाहिँ गरेको हो।
यहाँ त के छ, अब उहाँले चाहिँ राजीनामा दिनुभयो नैतिकताका आधारमा भनेपछि अब त्यो उप बाँकी केही चिज पनि नचल्ने, अब खोइ त नैतिकताकै आधारमा दिनुभएको त्यही लेखिएको छ त्यहाँ स्पष्ट।
कहाँको नैतिकता? ए बाबा, भ्रष्ट भ्रष्ट भ्रष्टाचार, भ्रष्टाचारी, भ्रष्टमा महाभ्रष्ट ओलीको प्रधानमन्त्रीको त्यति निकटतम व्यक्तिले त्यति भ्रष्टाचार गर्ने, यो त महाको अन्याय हो, यो महाको भ्रष्टाचार हो, महाको भ्रष्टाचार हो, नैतिकता होइन यो। भ्रष्टाचारलाई निकाल्नु सट्टा उनी आफू राजीनामा दिएर उम्किया मात्रै हुन्, तर यो उम्किन दिन चाहिँ हुँदैन। उनीमाथि पुरा चाहिँ कारवाही हुनुपर्छ, पार्टीले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, जनताले त उनीलाई छोड्दै छोड्दैन।
अब यो यत्रो कुरा उठेपछि लुक्ने भाग्ने अक्रम बक्रम हुनसक्छ, के मान्छेले चाहिँ तत्काल यसलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने पनि कुराहरू आइरहेछ।
हो।
पक्राउ नै गर्नुपर्छ गोकुल बास्कोटालाई।
मेरो विचारमा यो अवस्थामा त अख्तियारले, अब यसलाई अख्तियारले इमिडिएट एक्सन लिनुपर्छ। तर अख्तियारमा कति दम छ मलाई थाहा छ। अहिले हेर्दाखेरि त अहिलेसम्म अख्तियारले कुनै पनि खरदार र बैदारलाई समात्नु बाहेक अरू कसै समातेको छैन। अख्तियार पनि कम्प्लिट पार्टीबाट चढे जस्तो देखिन्छ, या पार्टीबाट तर्स्या जस्तो देखिन्छ, या अख्तियारको चाहिँ चिफहरू जुन छन् कुनै बेलामा एम्बेसडर हुन पाउँछु कि यो हुन पाउँछु कि त्यो पद पाउँछु भनेर लोभमा बसेका छन्। अख्तियारले काम गर्न सकेको चाहिँ छैन। तर अख्तियारले चाहिँ नि यसमा चाहिँ नि इमिडिएटली काम गर्यो भने अब यो पनि अब बगेर जाने हो कि भन्ने भिन्दै कुरा हो। मैले सुरुमा भने नि एउटा काण्डले अर्को बगाउँछ। अब अख्तियारले त्यसो नपर्खेर यसमा चाहिँ इमिडिएटली एक्सन लिइदियो।
त्यो एक्सन भनेको तत्काल पक्राउ गर्नुपर्छ गोकुल बास्कोटालाई,
अब उसको चाहिँ उसको कानुनमा के छ मलाई थाहा छैन, उसको
तर जसले भए पनि पक्राउ गर्ने व्यवस्था त छ नि त। खुले आम अडियो सार्वजनिक भइसके पछाडि त भोलि ऊ मान्छे भाग्न सक्ने सम्भावना हुन्छ, जे पनि हुनसक्छ।
होइन, त्यही त होइन, त्यही त। त्यसैले अख्तियारमा त्यो कानुन छ भनेदेखि, त्यो अधिकार उसलाई छ भनेदेखि उसले इमिडिएटली अरेस्टसम्म पनि गर्न सक्नुपर्छ हो। त्यसमा मुद्दा चलाऊ, अनि त्यहाँ मुद्दाबाट चाहिँ त्यो कोर्टबाट चाहिँ होइन अहिले चाहिँ नि बेलमा छुटाऊ भने छुट्दैन हो। तर अख्तियारले एक्सन त लिनुपर्छ। उसको कानुनको दायराभित्र जे जे नियम कानुन छ उसले सबै म्याक्सिमम प्रयोग गर्नुपर्छ, न्यूनतम होइन म्याक्सिमम प्रयोग गर्नुपर्छ। जहाँसम्म पुग्न सक्छ अख्तियारले त्यहाँसम्म पुगेर यो भ्रष्टाचारी प्रधानमन्त्रीलाई पनि खत्तम पार्न खोज्ने यो भ्रष्टाचारले चाहिँ समात्नुपर्छ।
हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you. नमस्कार।
हस्, thank.